नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ प्रधानमन्त्रीका जनसम्पर्क विज्ञ बुद्धि जिसीलाई। उहाँसँग खास गरी विकास र सुशासनका लागि प्रधानमन्त्रीले दिनुभएका विभिन्न निर्देशन, तिनको कार्यान्वयनको अवस्था र सरकारको एक वर्षको उपलब्धिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी यति बेला वर्तमान सरकारले एक वर्ष पुरा गरेको सन्दर्भमा सरकारले गरेका कामको समीक्षा पनि भइरहेको अवस्था छ र अर्कोतर्फ प्रधानमन्त्रीले अब कामलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता समेत व्यक्त गरिरहनु भएको अवस्था छ र यस क्रममा विभिन्न निर्देशन दिने र सुझावहरू दिने काम पनि भइरहेका छन्। वास्तवमा प्रधानमन्त्रीले पदबहाली भएकै बखत नेपाल सरकारका सचिवहरूलाई बोलाएर 30 बुँदे निर्देशन दिनुभएको थियो। यी अहिले पनि निर्देशन दिने क्रम जारी नै छ। यो निर्देशन दिइरहँदा कसरी त्यो निर्देशनको पालना भएको छ भन्ने विषयलाई चाहिँ प्रधानमन्त्री कार्यालयले कसरी अनुगमन गरेको छ, मूल्याङ्कन गरेको छ?
धन्यवाद। अब सामान्य प्रधानमन्त्रीले अहिले निर्देशन मात्र दिनुभएको छैन। अहिले सामान्य प्रधानमन्त्रीले आफ्नो यो तेस्रो कार्यकालको दोस्रो वर्षको सुरुवातमै, यो दोस्रो वर्षको सुरुवात अलि नयाँ ढङ्गबाट, उहाँकै भाषामा भन्दा सरकार सञ्चालनको चाहिँ कार्यशैली परिवर्तन गरेर म काम अगाडि बढाउँछु भनेर सुरु गर्नुभएको हो। र सोही बमोजिम आजका दिनमा प्रधानमन्त्रीज्यू बिहान 10 बजे नै प्रधानमन्त्रीको कार्यालयमा आफ्नो कार्यकक्षमा आइसक्नुहुन्छ र आइसकेपछि न्यूनतम 3 घन्टा प्रधानमन्त्री कार्यालयमै बसेर सबै मन्त्रालयको चाहिँ रिपोर्ट लिने, ब्रिफिङ लिने र कोर्निक टाइपका जो चाहिँ तपाईँको हिजो निर्देशन दिएका के कति कुराहरू चाहिँ भएका छन् भएका छैनन् भनेर त्यसको अध्ययन गर्ने, अझै पनि चाहिँ फुक्न नसकेका, हुन नसकेका, कार्यान्वयनमा नगएका कुराहरूका चाहिँ त्यसका चाहिँ अप्ठ्यारा पक्ष के हुन् त्यसको चाहिँ अध्ययन गर्ने र त्यसको चाहिँ गाँठो फुकाएर कार्यान्वयनमा लैजाने कुरामा चाहिँ बढी जोड छ अहिले सामान्य प्रधानमन्त्रीज्यूको। र सही अनुसार कामहरू पनि अलि गतिमा, अलि द्रुत गतिमा कामहरू भइरहेछन्।
खास गरी प्रधानमन्त्रीले दिएका निर्देशन कार्यान्वयन हुने क्रम धेरै कमजोर छ अथवा यो कार्यान्वयनै हुँदैन। कतिपय विषयहरू प्रधानमन्त्रीले निर्देशन दिए पनि ती अलपत्र परेको अवस्थामा छन् भन्ने किसिमका कुराहरू पनि बाहिर आउने गर्दछन्। वास्तवमा यहाँहरूले समस्या कसरी औँल्याउनु भएको छ? कर्मचारी संयन्त्रमा समस्या छ कि अथवा नीति कानुनमा अस्पष्टता भएर यो प्रधानमन्त्रीले दिएका निर्देशनहरू समयमा पालना नहुने हुन्, कार्यान्वयन नहुने हुन्? यहाँहरूको विचारमा के समस्या के ठमाउनु भएको छ र त्यसको समाधान अब कसरी हुन्छ?
यसमा सबैतिर चाहिँ छ। अब यसलाई चाहिँ मैले अहिले कर्मचारीलाई वा अरू कसैलाई दोष दिएर त्यो कार्यान्वयनमा समस्या छ भनेर त म भन्दिनँ, तर केही हाम्रो चाहिँ हिजो विगत लामो समयदेखि जुन एउटा परिपाटी, जो एउटा परम्परा, जो खास गरेर नेपालको हकमा भन्दा हाम्रो काम गर्ने तरिका परिणाममुखी भन्दा पनि प्रक्रियामुखी, हामी धेरै प्रक्रियामा चाहिँ धेरै अल्झिँदा, प्रक्रियाका धेरै अल्झनहरू हुँदा केही चाहिँ तपाईँको चाहिँ ढिला समयमा चाहिँ नहुने कुरा यो आजको साँचो सत्य हो। तर यो चाहिँ यसलाई हामीले करेक्सन गर्दैछौँ, यसमा चाहिँ तपाईँको स्पिड मिलाउँदैछौँ। अब आज कसैलाई दोष दिएर चाहिँ भन्दा पनि निर्णय कार्यान्वयन चाहिँ तपाईँको हिजोको भन्दा आज चाहिँ गतिमा नाप्यो भने हिजोको भन्दा आज अलि छिटो भएका छन्।
तर प्रधानमन्त्रीले खास गरी अहिलेसम्म विकास र सुशासनलाई अलि प्राथमिकता दिएर निर्देशन दिएको देखिन्छ। वास्तवमा प्रधानमन्त्रीले दिएका निर्देशन एकातिर कम कार्यान्वयन हुने, अर्कोतर्फ देशमा अलिकति दण्डहीनता बढे जस्तो अवस्था देखिने, खास गरी सुशासन कायम गर्ने सवालमा धेरै प्रश्नहरू अहिले पनि उठ्ने गरेका छन्। सरकारले धेरै महत्त्वपूर्ण विषयहरू उठान गर्यो, सुरुवात राम्रो थियो, तर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भन्ने आम कतिपयका गुनासाहरू पनि सुन्ने गरिन्छ। वास्तवमा बालुवाटार जग्गा प्रकरण, त्यस्तै 60 किलो सुन प्रकरण लगायतका विषयहरू तार्किक निष्कर्षमा पुर्याउन सरकारले सकेन भन्ने गुनासाहरू पनि छन्। सुशासनको सवाल, सुशासनको पक्षबाट हेर्दाखेरि यी विषयहरूलाई अब प्रधानमन्त्रीले कसरी लिनुभएको छ? प्रधानमन्त्री कार्यालयले यो सुशासनको पाटोलाई अझ बढी व्यवहारमा कार्यान्वयन गर्नको लागि अहिले के कस्ता सुधार गर्दैछ?
अब यसमा सामान्य प्रधानमन्त्रीले सुशासन मात्र होइन, सुशासन, सामाजिक न्याय र समृद्धिलाई जो नेपालको भविष्यसँग सम्बन्धित छ, नेपालको समग्र कुरासँग सम्बन्धित छ, यी तीनवटा कुरालाई प्राथमिकताको साथ नै जोड दिएर नै अगाडि बढाउनु भएको छ। जहाँसम्म अब केही मुद्दाहरू, केसहरू, अब भुटानी शरणार्थी काण्ड भन्नु, ललिता निवास काण्ड भन्नु वा चाहिँ तपाईँको चाहिँ 60 किलो सुन काण्ड भन्नु, सरकारले गर्ने चाहिँ तपाईँको चाहिँ त्यसलाई अनुसन्धान गर्ने हो, सरकारले चाहिँ त्यसलाई कहीँ चाहिँ भएको गलतलाई चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा ल्याउने कुरा हो, त्यसलाई चाहिँ तपाईँको सबै प्रमाण जुटाउने हो। त्यो गरेर सरकारले चाहिँ अब आफ्नो प्रक्रिया अगाडि बढाउँदा अब न्यायालयमा जाँदा के हुन्छ के भयो भन्ने कुरा त चाहिँ अब न्यायमूर्तिहरूले जान्ने कुरा हो त्यहाँ चाहिँ तपाईँको। तर चाहिँ सरकारले आफ्नो चाहिँ तपाईँको जुन सङ्कल्प हो, सरकारको जुन अभियान हो अथवा सामान्य प्रधानमन्त्रीजीको जुन चाहिँ तपाईँको अठोट हो, त्यो कुरामा कहीँ कतै चाहिँ कमी आएको चाहिँ छैन, त्यो निरन्तरतामै चाहिँ छ।
अब खास गरी सुशासनकै पक्षमा प्रधानमन्त्रीले बारम्बार जोड दिइरहनु भएको छ। खास गरी एक वर्ष पुगेको सन्दर्भमा जुन प्रधानमन्त्रीको सम्बोधन थियो त्यति बेला पनि प्रधानमन्त्रीले अब प्रधानमन्त्री कार्यालयबाटै सुशासनको प्रक्रिया अगाडि बढाउँछु भन्ने किसिमको सन्देश पनि दिनुभएको थियो। त्यस क्रममा प्रधानमन्त्री कार्यालयमा कर्मचारीहरू केही कटौती पनि गरियो र चुस्त दुरुस्त सचिवालय बनाएर अगाडि बढ्छु भनेर प्रधानमन्त्रीले व्यवहारमा पनि सुरुवात त गर्नुभएको छ। तर एउटा प्रधानमन्त्री कार्यालयमा मात्र कर्मचारी कटौती गरेर अथवा सुशासनको सानो एउटा सुरुवात गरेर समग्र देशका हरेक निकायमा, हरेक सरकारी निकायमा सुशासनको प्रत्याभूति जनताले महसुस गर्ने गरी काम कहिलेदेखि सुरु हुन्छ र यो प्रधानमन्त्री कार्यालयबाट सुरु गरिएको सुशासनको प्रक्रिया अब अन्य मन्त्रालय र निकायमा कसरी त्यो रूपान्तरण हुँदैछ?
होइन, त्यो कहिलेदेखि सुरु हुन्छ भन्ने त्यो सुरु भइ नै सक्यो। त्यो पुस 1 गतेबाटै चाहिँ त्यो कुरा चाहिँ सुरु भइसकेको छ। सामान्य प्रधानमन्त्रीले भनेको के हो भने म आफूबाट सुरु गर्छु, म मेरो कार्यालयबाट सुरु गर्छु भनेको कारणले चाहिँ तपाईँको प्रधानमन्त्रीको के अरे प्रधानमन्त्री तथा मन्त्री परिषदको चाहिँ कार्यालयमा भएको चाहिँ तपाईँको जुन कर्मचारीको चाहिँ सङ्ख्या हो, जो चाहिँ प्रधानमन्त्री कार्यालयलाई चाहिँ आवश्यक पर्ने भन्दा चाहिँ तपाईँको चाहिँ त्यो बढी थियो। त्यो चाहिँ ओएनएम गर्दा चाहिँ 68 जना चाहिँ तपाईँको सचिवदेखि चाहिँ कार्यालय सहयोगीसम्म आउँदा 68 जना बढी देखियो। त्यसको चाहिँ कटौती भएर त्यो कार्यान्वयनमा गएको छ। त्यो प्रधानमन्त्री कार्यालयको चाहिँ कर्मचारीको सङ्ख्या मात्र होइन, नेपालकै इतिहासमा सामान्य प्रधानमन्त्रीले चाहिँ तपाईँको जुन एउटा के अरे सचिवालय सम्बन्धी चाहिँ तपाईँको व्यवस्था छ, हामीले विगतमा चाहिँ हेऱ्यौँ भने चाहिँ 80-80 जना चाहिँ सम्म चाहिँ प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको सचिवालयमा भएको सङ्ख्याहरू विगतमा चाहिँ भेटाइन्छ। तपाईँले आज हेर्नुभयो भने आफ्नै सचिवालयलाई चाहिँ तपाईँको आफूले पाएको चाहिँ अधिकार त्यो अथवा आफ्नो व्यवस्थामा चाहिँ भएको कुरालाई चाहिँ कटौती गरेर आफ्नो सचिवालय आज चाहिँ तपाईँको चाहिँ 18 जनामा चाहिँ झारेर सानो चुस्त दुरुस्त सचिवालयबाट गर्नुभएको छ। यो चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयको कुरा मात्र होइन, यो चाहिँ तपाईँको सबै मन्त्रालयहरूमा यसको चाहिँ तपाईँको ओएनएम भइराखेको छ, छलफल भइराखेको छ र प्रधानमन्त्रीले मुख्य सचिव मार्फत चाहिँ तपाईँको यो निर्देशन दिइसक्नु भएको छ र यसको अध्ययन गर्न भनिसक्नु भएको छ कि तपाईँको चाहिँ अब कर्मचारीहरू कार्यालयमा, मन्त्रालयमा, कुनै पनि चाहिँ अफिसमा चाहिँ आवश्यकताभन्दा बढी कर्मचारीहरू कुनै पनि मन्त्रालय अफिसमा रहने छैनन् भनेर त्यो कुराको चाहिँ अध्ययन सुरु भइसकेको छ र चाहिँ अब सबै मन्त्रालयहरूमा, सबै कार्यालयहरूमा काम नगरिकन काज मिलाएर दरबन्दीभन्दा बढी हैन बस्ने चाहिँ कुराको छ, त्यो चाहिँ तपाईँको अन्त हुने प्रक्रियातिर गएको छ। यो कारणले सुशासन कायम भयो कि भएन भन्ने कुरा चाहिँ तपाईँलाई मैले के भन्छु भने सामान्य प्रधानमन्त्रीज्यू जति बेला प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण गर्नुभयो त्यति बेला चाहिँ बजारमा, त्यति बेला चाहिँ तपाईँको समाजमा, त्यति बेला चाहिँ तपाईँको चिया पसलहरूमा, त्यति बेला चाहिँ तपाईँको चाहिँ टेलिभिजनको बहसहरूमा बहस गर्दा धेरैले चाहिँ के भन्थ्यो, नेपाल अब श्रीलङ्का बन्न थाल्यो, टाँट पल्ट्यो हैन। आज हामीले आर्थिक हिसाबले चाहिँ अर्थतन्त्रको हिसाबले नेपाललाई चाहिँ तपाईँको जहाँ पुगेको छ, यद्यपि मैले सबै राम्रो भइसक्यो, अर्थतन्त्र चाहिँ मजबुत भइसक्यो भन्ने होइन, तर हामी एक वर्षमा जहाँ पुग्यौँ त्यो चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ सुशासनको क्षेत्रमा चाहिँ चालेको चाहिँ कदमको कारणले नेपालको अर्थतन्त्र चाहिँ तपाईँको सुधारको ठाउँमा पुगेको छ। यो एउटा चाहिँ तपाईँको चाहिँ उदाहरण। त्यसले गर्दा तपाईँको चाहिँ यो चाहिँ सबै कार्यालयहरूमा, सबै मन्त्रालयहरूमा अब छिटै चाहिँ तपाईँको कार्यान्वयनमा गइ नै सकेको छ।
तर सुशासन र कर्मचारीको प्रसङ्गको कुरा कोट्याउनु भयो यहाँले। वास्तवमा अहिले पनि स्थानीय तहमा 100 भन्दा बढी स्थानीय तहमा अहिले पनि प्रमुख प्रशासकीय अधिकृत जान नमानेका कारण त्यहाँ काम कारबाही ठप्प भएको अवस्था छ र कतिपय ठाउँमा दुर्गम ठाउँमा तराईका कतिपय ठाउँमा प्रमुख प्रशासकीय अधिकृतलाई खटाउनै नसक्ने अवस्था पनि छ र यो खटाए पनि नजाने अवस्था देखियो। यो खालको प्रवृत्ति एकातिर छ, यसले सुशासनमा बाधा पुर्याएको छ, जनताले प्रत्यक्ष सेवा पाउन सकिरहेको अवस्था छैन। अर्कोतर्फ निजामती सेवा विधेयक, शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण ऐनहरू समयमै नबन्दा र अड्किँदाखेरि त्यसले पनि कर्मचारी वृत्तमा धेरै ठुला समस्याहरू उत्पन्न गरेको अवस्था छ। यी तमाम विषयहरू कसरी सम्बोधन हुन्छन् अब?
यिनलाई अब विधेयकको चाहिँ विषय, अब विधेयक चाहिँ तपाईँको निजामती सेवा ऐन, शिक्षा विधेयक, प्रहरी समायोजन, यिनी चाहिँ तपाईँको अब अन्तिम चरणमा छन्। अब यिनी चाहिँ तपाईँको प्रक्रियामा जान्छन् नै, यो सबैलाई थाहा भएको कुरा हो। जहाँसम्म स्थानीय तहहरूमा चाहिँ कर्मचारी नपुग्ने नजाने त्यसका भिन्न भिन्न खालका समस्याहरू छन्। कतिपय ठाउँमा चाहिँ तपाईँको स्थानीय तहका पदाधिकारी र कर्मचारीहरूको बिचको चाहिँ तपाईँको तालमेल नहुनु, अब कर्मचारीले अलि चाहिँ तपाईँको अलि सुगम खोज्नु, यस्ता यस्ता चाहिँ तपाईँको कुराहरूले चाहिँ केही चाहिँ भएका छन्। तर चाहिँ तपाईँको विगत जस्ता छैनन्। विगतमा चाहिँ तपाईँले हेर्नुभयो भने अहिले चाहिँ थोरै मात्रामा होला नि, अलि चाहिँ विगतमा अलि धेरै हुन्थे, त्यो चाहिँ करेक्सन हुँदै आएको छ र यसलाई चाहिँ सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूमा चाहिँ तपाईँको कर्मचारी पुर्याउने अथवा कार्यकारी चाहिँ प्रमुख पुर्याउने काम चाहिँ भएको छ। र कति यो चाहिँ तपाईँको अब कहिले खाली हुने कहिले पुरा हुने यो सरुवाको चाहिँ बेलामा चाहिँ त्यस्तो चाहिँ कहीँ रहेको उ गरेको होला, त्यो चाहिँ तपाईँको समस्याको रूपमा रहँदैन, कर्मचारीहरू जान्छन्।
र अब यो कर्मचारीहरू जाने एउटा पक्ष छ, अर्को खास गरी सुशासनकै सवालमा र एउटा सेवालाई अझ सरल र सबल बनाउने सन्दर्भमा पनि प्रधानमन्त्रीले अहिले हालै पनि विभिन्न मन्त्रालय र निकायका उच्च पदस्थ अधिकारीहरूलाई भेट्ने, छलफल गर्ने र उहाँहरूलाई विभिन्न सुझाव तथा निर्देशन दिने काम पनि निरन्तर जारी राख्नुभएको अवस्था छ। वास्तवमा यी तमाम कुराहरू गर्दा जनताको अपेक्षा र आवश्यकता अनुसार काम हुन सकेको छैन भन्ने कुराहरू पनि बाहिर आउने गरेको छ। वास्तवमा समस्या के रहेछ, यहाँहरूले के कुरामा सबभन्दा ठुलो समस्या देख्नु भएको छ प्रधानमन्त्री कार्यालयले खास गरी, र यो प्रधानमन्त्रीसँग जुन उच्च स्तरका अधिकारीहरूको भेट हुन्छ त्यसमा उहाँहरूले प्रतिबद्धता दिने, तर त्यो व्यवहारमा जुन कर्मचारी संयन्त्रमा जुन कार्यान्वयनको पक्षमा जानुपर्ने त्यसमा असाध्यै ढिलो सुस्ती हुने, त्यसमा अलिकति लापरवाही हुने खालका घटनाहरू, निर्णय नगरिदिने समयमा भन्ने किसिमका कुराहरू पनि आउने गर्दछन्, सुन्ने गरिन्छ। यसको वास्तविकता के हो र यो कसरी समाधान हुन्छ जस्तो लाग्छ यहाँ?
यसको वास्तविकता मेरो आफ्नो बुझाइमा समस्या चाहिँ सोचमा छ। हामीले चाहिँ साँच्चीकै प्रधानमन्त्रीलाई न्याय गरेर हेर्ने हो भने कामहरू धेरै भएका छन्, जनताको सेवा प्रवाह सहज भएको छ। एकाध अपवादको चाहिँ रूपमा छोडेर केही चाहिँ तपाईँको चाहिँ कामहरू चाहिँ छोडेर आजको दिनमा चाहिँ तपाईँको चाहिँ सेवा सहज नपाएका चाहिँ गुनासाहरू छैन। आज तपाईँले चाहिँ चाहे एनओसी लिने कुरा गर्नुहोस्, आज तपाईँ एनओसी चाहिँ घरमा बसेर लिनु भएको छ। हिजो चाहिँ तपाईँको चाहिँ राति राति लाइन लाग्नु पर्थ्यो। तपाईँले चाहिँ के अरे प्रहरीको चाहिँ चारित्रिक सर्टिफिकेट हेर्नुहोस्, आज तपाईँले घरमा बसेर बिना लाइन चाहिँ लिइराख्नु भएको छ। पासपोर्ट हिजो चाहिँ तपाईँको हामीले महिनौ दिनसम्म पाउँदैन थियौँ, आज पासपोर्ट चाहिँ तपाईँको हामीले चाहिँ इमर्जेन्सी चार्ज तिरेर चाहिँ 3 दिनमा र नर्मली उसमा पनि अधिकतम दुर्गममा पनि चाहिँ तपाईँको 21 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ पासपोर्ट चाहिँ प्राप्त गरेका छन् नेपाली नागरिकहरूले। तपाईँको लाइसेन्स केही लामो समयसम्म चाहिँ तपाईँको झन्डै 14 लाख चाहिँ तपाईँको चाहिँ लाइसेन्स चाहिँ वितरणमा चाहिँ उ थियो, अब चाहिँ तपाईँको चाहिँ 6 लाख लाइसेन्स आइसके, 6 लाख आउँछन्, 12 लाख चाहिँ लाइसेन्स हामीले लगत्तै चाहिँ के वितरण गर्दैछौँ। भने सेवाको हिसाबले चाहिँ तपाईँको धेरै सुधार भएको छ। तर अलिकन मैले सुरुमा भनिहालेँ, समस्या सोचमा छ। समस्या यो सोचमा छ कि हामी आज कहाँ छौँ भन्दा विषयको त्यसको सकारात्मक कहाँ छ, सुधार कति भयो, प्रगति कति भयो भन्दा पनि के भएनबाट चाहिँ हामीले चाहिँ भन्ने चाहिँ गर्ने कारणले यस्तो देखिएको। यसलाई चाहिँ सकारात्मक ढङ्गले हेऱ्यौँ भने सुधार चाहिँ ऐतिहासिक ढङ्गले भएको छ। सेवा प्रवाहमा जनताका चाहिँ गुनासाहरूलाई सम्बोधन गर्ने हिसाबमा असाध्यै साना साना चाहिँ कुराहरूलाई चाहिँ तपाईँको प्रधानमन्त्रीले ध्यान दिनुभएको छ, ख्याल गर्नुभएको छ। आज तपाईँले अस्ति हिजो मात्रै चाहिँ तपाईँको चाहिँ राजपत्रमा चाहिँ प्रकाशित चाहिँ गर्ने निर्णय गर्यो कि चाहिँ तपाईँको चाहिँ लामो समयदेखि जनता आफ्नो चाहिँ के भन्छ जग्गामा बसेको छ, तर उसको जग्गा उसको नाममा छैन, हैन? तपाईँको चाहिँ जसको उसको नाममा दर्ता छैन, नापी छ दर्ता छैन।
हैन। यस नेपालभरि चाहिँ थुप्रै जग्गा छ, मान्छे नेपाली नागरिक आफ्नै जग्गामा बसेर सुकुम्बासी छ हैन। त्यसलाई चाहिँ तपाईँको यो छुट दर्तालाई चाहिँ खुलाएर सबैलाई चाहिँ तपाईँको त्यसलाई अब प्रक्रियामा लाने भनेर चाहिँ गएको छ भने काम त मैले चाहिँ तपाईँको दाबीका साथ भन्छु कि अहिले सम्माननीय प्रधानमन्त्रीज्यू को यो एक वर्ष कार्यकालमा सुधारका कामहरू, प्रगतिका कामहरू, सेवा प्रवाहका कामहरू, सुशासनका कामहरू र चाहिँ तपाईँको सामाजिक न्यायको क्षेत्रमा कामहरू र चाहिँ तपाईँको समृद्धिको लागि गर्नुपर्ने कामहरू ऐतिहासिक ढङ्गबाटै भएका छन्। तर यति भन्दा भन्दै म के भन्छु भने फेरि नेपाली जनताको आवश्यकता, नेपाली जनताको चाहना हो, जति जति हो त्यति चाहिँ हुन सकेको छैन। यसलाई त्यति गर्ने गरी, बल गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको नेतृत्वमा रहेको चाहिँ के भन्छ सरकारले पहल गरिरहेकै छ।
अब खास गरी प्रधानमन्त्री आफैमा पनि व्यस्त हुनुपर्ने अवस्था हुन्छ, विभिन्न कार्यक्रमहरूमा पनि सहभागिता जनाउनु पर्ने र खास गरी प्रधानमन्त्रीले धेरै औपचारिक कार्यक्रममा जाँदा प्रधानमन्त्रीले गर्ने काम कारबाही धेरै प्रभावित भएको छ भनेर पनि भन्ने गरिन्छ र प्रधानमन्त्रीले आफैले पनि त्यो कटौती गर्छु भन्नुभएको थियो, तर व्यवहारमा त्यति देखिएको पनि छैन। अहिले पनि धेरैजसो कार्यक्रममा प्रधानमन्त्री इन्गेज भइरहेकै अवस्था जस्तो देखिन्छ एकातिर। अर्कोतर्फ प्रधानमन्त्रीले आफैले चाहिँ मन्त्रालयका सचिव, सहसचिवहरू अथवा विभिन्न निकायका प्रमुखहरूसँगको अन्तर्क्रियामा पनि अलिकति असन्तुष्टि व्यक्त गरेका कुराहरू पनि बाहिर आएको अवस्था छ कि प्रधानमन्त्रीले दिएका निर्देशन कानुनसम्मत र नीति नियमसम्मत भएका निर्णय पनि सही ढङ्गले कार्यान्वयन हुँदैनन् भनेर चाहिँ प्रधानमन्त्रीले आफूले पनि असन्तुष्टि व्यक्त गरिरहेको सन्दर्भमा यसलाई कसरी तालमेल मिलाउँदैछ सचिवालयले? यहाँ आफै पनि सचिवालयको जिम्मेवार सदस्य भएको हिसाबले मैले यो जिज्ञासा राखेँ।
अब सामान्य प्रधानमन्त्री असन्तुष्ट चाहिँ हुनुहुन्न, तर चाहिँ जनताका आवश्यकताहरू, जनतालाई चाहिँ दिनपर्ने सेवाहरू, सुशासनको क्षेत्रमा काम गतिमा जाओस् भन्ने कुरा गम्भीर चाहिँ हुनुहुन्छ, असन्तुष्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्न। तर प्रधानमन्त्रीले भनि के राख्नु भएको छ भने हामी चाहिँ तपाईँको चाहिँ काम गर्न आएका हौँ, काम गर्नुपर्छ। हाम्रो चाहिँ तपाईँको जनताको अपेक्षा अनुसार, जनताको इच्छा अनुसार, जनताको चाहना अनुसार हामीले चाहिँ काम गर्न आएका हौँ, काम गर्नुपर्छ भन्ने कुरामा जोड छ र नगर्ने हो भने हामी चाहिँ जिम्मेवारी लिइरहनुहुन्न भन्ने कुरामा चाहिँ के अरे बडो सफा सर्ट सिधा भाषामा भन्नुभएको छ। त्यो भनेको असन्तुष्टि होइन, त्यो भनेको काम गरौँ, त्यो भनेको कामलाई गति बढाउँ, त्यो भनेको जनतालाई जति छिटो सक्यो चाहिँ के भन्दा सेवा दिउँ, जनतामा तपाईँको चाहिँ सन्तुष्टि ल्याउँ, जनतालाई चाहिँ तपाईँको विश्वासमा ल्याउँ, काम गरौँ भन्ने चाहिँ तपाईँको त्यो हुटुटी हो, त्यसलाई गति बढाउँ भन्ने, त्यसलाई चाहिँ हामीले असन्तुष्टि भन्न चाहिँ मिल्दैन। र चाहिँ तपाईँको सबै चाहिँ तपाईँको मन्त्रीजीहरू, सबै सचिवजीहरूलाई उहाँले गम्भीरताको साथ यही भन्नुभएको छ कि अब हामी काम नगर्नेले चाहिँ तपाईँको छोड्न पनि तयार हुनुपर्छ,
मार्ग प्रशस्त गर्नुपर्छ,
मार्ग प्रशस्त गर्नुपर्छ। र जहाँसम्म चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ सामान्यज्यू नजाने कुरा हो, त्यो स्पिडमा उहाँ कायम नै हुनुहुन्छ, त्यो कुरामा अडिग नै हुनुहुन्छ। उहाँले आफै पनि स्वघोषणा पनि गर्नुभएको छ कि म चाहिँ तपाईँको अब सार्वजनिक कार्यक्रमहरूमा अपरिहार्य होइन, प्रधानमन्त्री जानै पर्ने कार्यक्रममा बाहेक म चाहिँ तपाईँको जाँदिनँ भन्नुभएको छ र नजाने गरी कोसिस पनि गर्नुभएको छ। तर कतिपय बाध्यता यस्ता छन्, कतिपय ठाउँमा चाहिँ तपाईँको सर्वदलीय चाहिँ तपाईँको चाहिँ टिम आउँछ, कतिपय ठाउँमा चाहिँ तपाईँको मन्त्रीजीहरूले चाहिँ तपाईँको चाहिँ लिएर आउनुहुन्छ। यो कार्यक्रममा चाहिँ प्रधानमन्त्रीजी नगई नगर्ने भएपछि प्रधानमन्त्रीजी अलिकन उदार पनि हुनुहुन्छ होइन। यो कारणले कतिपय कार्यक्रमहरू अब नजाँदा पनि हुने, यद्यपि उहाँ नजान पर्ने कार्यक्रममा जानुभएको कुनै पनि छैन, तर नजाँदा पनि हुने, प्रधानमन्त्री नगएर उप प्रधानमन्त्री जाँदा हुने अथवा सम्बन्धित चाहिँ तपाईँको चाहिँ अब सेक्टरको चाहिँ मन्त्री जाँदा हुने कार्यक्रमहरू पनि चाहिँ कतिपय चाहिँ छन्। त्यसलाई चाहिँ प्रधानमन्त्रीले कटौती गर्छु भन्नुभएको छ, कटौती गर्नुभएको छ र चाहिँ तपाईँको चाहिँ यो बिस्तारै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू जानै पर्ने कार्यक्रम बाहेक अरू कार्यक्रममा नजाने गरी उहाँ आफ्नो प्रतिबद्धतामा अडिग हुनुहुन्छ, भइरहेको छ।
कार्यतालिका परिमार्जन भइरहेको छ। वास्तवमा अलिकति यहाँले अघि आर्थिक अवस्थाको कुरा पनि कोट्याउनु भएको थियो। अहिले पनि राजस्व निर्धारित लक्ष्यभन्दा कम नै उठेको अवस्था छ, राजस्व सङ्कलन दबावमा छ एकातिर, अर्कोतर्फ पुँजीगत खर्च हुन सकिरहेको अवस्था छैन। यसमा प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ। केही दिन अगाडि मात्र प्रधानमन्त्रीले ठुला र राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउन निर्देशन पनि दिनुभएको अवस्था छ। यो अहिलेको मात्र कुरा होइन कि यसभन्दा अगाडिका सरकारहरूको पालादेखि नै थन्किँदै आएका र यो खास गरी ठेक्का सम्झौता बढाउँदै लगिएका धेरै राष्ट्रिय गौरवका आयोजनाहरू छन्। ती आयोजनाहरूमा प्रभावकारी ढङ्गले काम नहुँदाखेरि त्यसको लागत बढ्ने, र त्यसले धेरै किसिमका समस्याहरू निम्त्याउने गरेको छ। यसमा प्रधानमन्त्रीले दिएको निर्देशन अब कसरी पालना हुन्छ भनेर यहाँले आश्वस्त गर्न सक्नुहुन्छ?
अब यसमा
वास्तवमा त्यो छलफलमा भएको कुरा के हो?
अब यो छलफलमा भएको कुरा यस्तो छ, यो आजै सिर्जित समस्या होइन। हिजो हामी जो जो चाहिँ सरकार सञ्चालनमा रह्यौँ, जो जो निर्णय प्रक्रियामा रह्यौँ, हामीले केही कमजोरी हिजोका दिनहरूमा गरेका छौँ, होइन। हामीले चाहिँ तपाईँको स्रोत बिना हामीले चाहिँ तपाईँको चाहिँ योजना चाहिँ
छनौट गऱ्यौँ,
छनौट गऱ्यौँ, होइन। योजना छनौट गऱ्यौँ तर त्यसमा चाहिँ के भन्दा स्रोत छैन। अथवा हामीले चाहिँ योजना चाहिँ बनायौँ, त्यसलाई चाहिँ टेन्डर प्रक्रियामा लयौँ, निर्माण व्यवसायीले चाहिँ काम गर्यो, उसँग चाहिँ के भन्दा हामीले चाहिँ भुक्तानी चाहिँ तपाईँको दिएनौँ। यो कारणले केही विगत वर्षहरूदेखि चाहिँ तपाईँको त्यो दायित्व सिर्जित हुँदै आयो। त्यो कामको पनि चाहिँ तपाईँको चाहिँ दायित्व सिर्जित हुँदै आयो। बजेट थिएन अथवा चाहिँ हामीले चाहिँ हिजो चाहिँ के समयमा काम गराउन सकेनौँ, काम गराउन नसकेको पनि चाहिँ तपाईँको दायित्व आयो र चाहिँ तपाईँको भुक्तानीको पनि दायित्व आयो। त्यो भएर चाहिँ त्यो समस्या चाहिँ तपाईँको आउँदै जाँदा तर अहिले चाहिँ के तपाईँको त्यो बिस्तारै फुक्दै पनि गएको छ। हामीले चाहिँ तपाईँको चाहिँ थुप्रै निर्माण व्यवसायीको चाहिँ के अरे भुक्तानीको चाहिँ के समस्या थियो, भुक्तानीलाई चाहिँ के सहज बनाउँदै ल्याइराखेका छौँ। अहिले अस्ति भर्खर मात्र चाहिँ तपाईँको गत असारमै निर्माण व्यवसायीले चाहिँ पाउन पर्ने चाहिँ 6 अरब 30 करोड जति चाहिँ भुक्तानी हो, त्यो चाहिँ अर्थले चाहिँ अहिले निकासाको प्रक्रियामा चाहिँ के लगेको छ। अब चाहिँ तपाईँको चाहिँ के अरे योजनाहरू चाहिँ गर्नै पर्ने योजनाहरू अथवा चाहिँ तपाईँको पहिला नै चाहिँ तपाईँको स्रोत सुनिश्चित गरेर योजना तपाईँको चाहिँ बनाउने कुरा, तपाईँको चाहिँ साइट क्लियर नहुँदै कतिपय ठाउँमा चाहिँ तपाईँको योजना चाहिँ बनायो, त्यसलाई टेन्डर प्रक्रियामा लयो, तर चाहिँ तपाईँको त्यहाँ साइट क्लियर छैन। कहीँ चाहिँ वनको समस्या छ, कहीँ चाहिँ बाटोको समस्या छ, कहीँ खानेपानीको समस्या छ, कहीँ मुआब्जाको समस्या छ।
कहीँ चाहिँ मुआब्जाको छ।
अनि चाहिँ तपाईँको अदालतमा गएको छ, अदालतको स्टे आएको छ। त्यो लामो समयसम्म चाहिँ सरकार पनि दबाबमा, त्यो सम्बन्धित आयोजना चाहिँ तपाईँको हेर्ने कार्यालय पनि दबाबमा, त्यसलाई चाहिँ तपाईँको निर्माण कार्य सकार गरेको निर्माण व्यवसाय पनि दबाबमा र यस्ता जटिल प्रकारका चाहिँ दायित्वहरू, अप्ठ्यारा दायित्वहरू चाहिँ तपाईँको यो सरकारसँग सिर्जित भएर आए र यसलाई चाहिँ तपाईँको अहिले कानुनी हिसाबले, आर्थिक हिसाबले, पोलिसीको हिसाबले, सबै हिसाबले यी जटिलताहरू फुक्दैछन् र यिनी फुक्दै जाने कारणले, प्रधानमन्त्रीको चासोको कारणले चाहिँ तपाईँको अहिले राष्ट्रिय गौरवका आयोजनाहरू जति छन् यिनले गति लिइरहेका छन्। चाहे तपाईँले बुटोल नारायणगढको कुरा गर्नुहोस्, चाहे तपाईँले चाहिँ तपाईँको चाहिँ के अरे मुगलिन पोखराको कुरा चाहिँ गर्नुहोस्, चाहे तपाईँले चाहिँ कडाली सिँचाइको कुरा गर्नुहोस्, चाहे सिक्टा सिँचाइको कुरा गर्नुहोस्, यिनको पछिल्लो समयमा हेर्नुहुन्छ भने एकदम चाहिँ काम प्रगतिमा चाहिँ हुँदैछ, भइराखेको छ।
अब खास गरी अन्त्यमा बुद्धिजीलाई मैले जान्न चाहेँ कि जस्तो प्रधानमन्त्रीले पदबहाली गरेको एक वर्ष पुगेको सन्दर्भमा अब म कठोर पनि बन्न सक्छु, एउटा कामको पर्फर्मेन्स देखाउन नसक्ने मन्त्रीहरूलाई को बारेमा गम्भीर ढङ्गले समीक्षा पनि गर्छु भन्नुभएको थियो र राष्ट्रिय सभाको निर्वाचनपछि मन्त्रीमण्डलमा केही हेरफेर हुन्छ भन्ने चर्चाहरू पनि चलिरहेको अवस्था छ र यो वास्तवमा प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेर गर्ने सम्भावना कतिको छ र यो भयो भने कहिलेसम्म हुन्छ भन्ने आकलन गर्न सकिन्छ?
त्यो विषय चाहिँ मैले चाहिँ स्टुडियोमै चाहिँ मैले भन्न सक्दिनँ, किनभने त्यो गठबन्धनको कुरा हो। गठबन्धनका शीर्षस्थ नेताहरूको बिचको चाहिँ तपाईँको छलफल समझदारीको कुरा हो। मलाई लाग्छ अहिलेसम्म त्यो छलफल प्रारम्भ चाहिँ भएको छैन। अब त्यो छलफल प्रारम्भ भइसकेपछि अब चाहिँ तपाईँको अब मन्त्री परिषद चाहिँ तपाईँको गठन पुनर्गठन गर्ने अथवा मन्त्री फेरबदल हुने परिस्थिति भयो भने त्यसको जानकारी म तपाईँलाई समयमै गराउँला। त्यसको छलफल प्रारम्भ भएको छैन। तर प्रधानमन्त्रीले मन्त्रीजीहरूलाई चाहिँ भन्नु के भएको छ भने के अरे चाहिँ तपाईँको कामलाई गति दिनुहोस्। प्रधानमन्त्रीले भनेको कुरा चाहिँ के छ भने मलाई रिजल्ट चाहियो, मलाई परिणाम चाहियो। परिणाम दिन नसक्ने हो भने आफै स्वघोषणा गर्नुहोस् चाहिँ भनेर चाहिँ भन्नेसम्मको चाहिँ भन्नुभएको छ। त्यो भनेको चाहिँ काम चाहिँ गरौँ भन्ने हो। अब मन्त्री परिषद चाहिँ अब गठन पुनर्गठन हुन्छ कि हुन्न भन्ने कुरा अब छलफल प्रारम्भ भएछ अथवा त्यो स्तरमा गएछ भने त्यसको लागि अर्को कुनै कार्यक्रममा चाहिँ छलफल चाहिँ गरौँला।
हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता एवं प्रधानमन्त्रीका जनसम्पर्क विज्ञ बुद्धि जीसीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।